आराम हुनुहुन्छ?
ठिक छ।
अनि यहाँले अहिले धान यो छरेर कि मान्छे धेरैले चाहिँ रोप्नुहुन्छ बिउ राखेर होइन, कलिलो बेर्ना रोप्ने चलन पनि छ र यो पछिल्लो समयमा यहाँ चाहिँ लागत धेरै उच्च भइसकेको र काम गर्ने खेतालाहरू चाहिँ एकदम पाउनै गाह्रो छ, जसले गर्दा चाहिँ पछिल्लो समयमा मधुबन एरियामा अब गुरुहरूले चाहिँ अलिकति यो नयाँ नयाँ तरिकाहरू जस्तो छरुवा विधि, त्यसपछि यो डिएसआर प्रविधिबाट धान खेती गरिराख्नु
हजुर,
यता अगाडि बेसी
भएको छ। अब यो अहिले कति क्षेत्रफलमा यो छरुवा विधिबाट चाहिँ धान खेती गरिराख्नु भएको छ सर? अब
मेरो 2 बिघा क्षेत्रफलमा हो।
हजुर सर, सरको परिचय सहित।
म देबि बहादुर बस्नेत, मधुबन नगरपालिका वार्ड नम्बर 7 शुक्रबस्ती मेरो घर र अम्बिका देवी बहुउद्देश्यीय कृषि फर्म नै हो यो।
हजुर हजुर
त्यो फर्ममा विगत 10-12 वर्षदेखि मैले चाहिँ बिउ उत्पादन गर्छु। विशेष गरी चाहिँ 2 वर्षदेखि यो छरुवा विधि डिएसआर प्रविधि अपनाउन थालेको। यो गर्दाखेरि चाहिँ एक चाहिँ समयको बचत पनि हुने भयो, अर्को चाहिँ लागत कम हुने भयो।
हजुर।
अब बिउ राख्ने, बिउ उखल्ने, बिउ पाँच्ने, रोप्ने गर्दाखेरि चाहिँ प्रति बिघा 25,000सम्म खर्च चाहिँ कम लाग्ने भएको हुनाले र खेताला पनि नपाइने, भनेको बेलामा कामदार नपाइने। अहिले त प्रति घन्टा 200को दरले रोप्नुभयो कृषक साथीहरूले घन्टे खेतालाको रूपमा। अब यो चाहिँ त्यो पनि गर्नु परेन, अरू खेतमा काम गर्न जानुभयो, म चाहिँ घरमा आनन्दसँग बसेँ। एक हिसाबले आनन्द पनि लाग्यो, अर्को हिसाबले चाहिँ थोरै उत्पादन कम भए पनि यो चाहिँ लागत खर्च हेर्दाखेरि चाहिँ धान रोप्न र यो छरुवा विधिमा डिएसआर विधि नै जुन छ त्यो नै राम्रो लाग्यो, उचित लाग्यो।
जस्तो अहिले यहाँनिर चाहिँ मेसिनको सहायताले नभएर परम्परागत रूपमै जुन छर्ने विधि थियो सोही अनुसार नै हातले नै छर्नु भएको छ।
हजुर
छर्दाखेरि चाहिँ अहिले चाहिँ छरुवा विधिबाट चाहिँ हातले नै छर्नुभयो, गत साल चाहिँ डिएसआर गर्नुभयो।
हजुर हजुर।
यो दुईवटा विधिमा चाहिँ के अन्तर पाउनु भएको छ?
गत साल डिएसआर गरियो पहिलोपटक, अलिक मेसिनमा खराबी पऱ्यो के भयो, कुनै कुनै लाइनहरूमा चाहिँ छुटे र एकैचोटि 4-5वटा दाना पनि परे। त्यसले गर्दाखेरि कुनै ठाउँमा छुट्ने, कुनै ठाउँमा धेरै बाक्लो हुने र यसपालि पनि मेसिन चाहिँ मगाएको, समयमा ल्याइदिनु भएन मेसिन मालिकले र माटो सुकिसक्न थाल्यो। अनि मैले चाहिँ हातले नै एकदम दक्षता प्राप्त अनुभवी नै कृषक साथी हुनुहुन्थ्यो, उहाँहरूबाट चाहिँ छर्न पठाएँ। राम्रै छर्नु भएको छ।
यो कति छर्नुभयो एक कट्ठामा यो
यो चाहिँ 800 ग्रामको दरले छरियो प्रति कट्ठा।
800 ग्राम?
हजुर
अनि यो धान त रोपेको भन्दा पनि राम्रो छ। अहिले हामीले यसो हेर्दाखेरि सबै हिसाबमा समान हिसाबले चाहिँ छ होइन।
राम्रो छ नि।
अझै पनि धान यसो हेर्दाखेरि चाहिँ गाँज एकदम राम्रो हालिरहेको छ।
छ छ।
यो अहिले एकै गाँजबाट एउटै बिउबाट 8-10 वटासम्म गाँजहरू चाहिँ राखेको छ।
हजुर
झार कति पनि छैन। यो फेरि छरुवा विधिमा झारको धेरै नै प्रकोप हुन्छ।
हजुर।
यो झार व्यवस्थापन कसरी गर्नुभयो यो अलिक?
यो हजुर धन्यवाद। अब यो चाहिँ पहिलोपटक धान छर्ने बित्तिकै त्यसको 24 घन्टाभित्र मैले चाहिँ पेन्टामेथाइलिन भन्ने जुन झारनाशक छ त्यो चाहिँ छरेँ। त्यसले 20-25 दिन धान्यो र त्यतिखेर माटो सुक्खा भइसकेको थियो अलि। त्यसले गर्दाखेरि यो जुन यो देखिएको छ नि, यो धेरै गजाएको छ, यो गजाएको अर्को नगजाएको छ।
हजुर,
यो गजाएको चाहिँ पहिले उम्रियो अनि अर्को चाहिँ पानी परेपछि उम्रियो। यो पनि यो दुई किसिमबाट उम्रिएको छ।
दुई थरी।
त्यसले गर्दाखेरि चाहिँ अनि झार चाहिँ 20-25 दिन चाहिँ झार त्यसरी नआउँदो रहेछ पेन्टामेथाइलिनले। र अनि फेरि अर्को त्यसको 20-25 दिनको फेरि 15-20 दिन पछाडि जब झार अलिअलि उम्रिन थाल्यो, उम्रेपछि मैले चाहिँ नोमिनी गोल्ड नामक विषादी छरेँ। अहिले चाहिँ झार लगभग छैन, कतै कतै मात्रै अहिले देखिएको छ, त्यो चाहिँ नोमिनल मात्रै छ।
अब यहाँ चाहिँ हजुरको दाजु पनि हुनुहुन्छ होइन, उहाँ पनि पेसाले कृषक।
हजुर।
यो कस्तो मानिराख्नु भएको छ यो धान खेती?
नै मलाई त ठिक छ।
यो पुरानो तरिका फेरि किसानले होइन?
पुरानो हामी चितवनमा नि यस्तै, तर यसो फुको त होइन, हामीले त लेवा बनाएर झर्थ्यौँ चितवनमा।
हजुर हजुर हजुर
यहाँ आएर त अहिले 2 वर्ष भयो भाइले गरेको, राम्रै छ।
हजुर। यो धान फल्छ त?
किन नफल्ने धान,
ए, हाम्रो एकजना यहाँ गुराँस मावि के अरे नमुना माविमा चाहिँ अध्यापन गराउने चाहिँ हाम्रो गुरु हुनुहुन्छ, नेपाली गुरु, उहाँसँग पनि कुरा गरौँ।
यस्तै पऱ्यो, रोपेको बराबरै फल्न।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि हजुरको शुभ नाम?
मेरो नाम विष्णु अधिकारी, घर चाहिँ प्रगति बजार।
अब यहाँ चाहिँ अहिले एकपछि अर्को, किनभने रोपाई विधिमा किसानहरू चाहिँ बिस्तारै बिस्तारै निरुत्साहित जस्तो देखिनुहुन्छ। यो छरुवा विधि र यो आधुनिक मेसिन औजारको सहायताले चाहिँ रोप्ने विधि डिएसआर विधितर्फ चाहिँ उन्मुख भएको देखिन्छ।
अनि अब यहाँले पनि सुन्नमा आयो कि यो विधिबाट चाहिँ धान अहिले लगाइराख्नु भएको छ, अनि यो विधि कस्तो लाग्यो यहाँलाई? आफैले पनि लगाइराख्नु भएको छ र साथसाथै यो सरले यहाँ चाहिँ छरुवा नै गर्नुभएको छ, हातले नै परम्परागत रूपमा छर्ने छरुवा विधि नै गरिराख्नु भएको छ। यहाँले यो धान हेरिसकेपछि कस्तो फिल गरिराख्नु भएको छ, यो हुन्छ हुँदैन अथवा हजुरको मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया छोडिदिनु सर।
धन्यवाद सर। अब मैले पोहोर साल यहाँ सरले यसरी नै डिएसआर विधिबाट धान उत्पादन गरेको देख्दाखेरि र मैले पनि अलिकति खेती धान चाहिँ रोपाइँ विधिबाट गर्दाखेरि तुलना गरेँ मैले, अनि लागतमा धेरै कमी यो डिएसआर प्रविधिबाट धान उत्पादन गर्दाखेरि हाम्रो उत्पादन अघि सरले भने चाहिँ 20-25 हजार कम्तीमा पनि डिफ्रेन्स हुँदो रहेछ। अब यत्रो धेरै डिफ्रेन्समा चाहिँ हामीले लागत नै हाम्रो कम भइसकेपछि अब हाम्रो उत्पादन एक दुई होइन क्विन्टल बिघामा कम हुँदा पनि हामीलाई खासै केही समस्या हुने छैन। एक दोस्रो कुरा मलाई के लागिरहेछ भने यो धान हेर्दाखेरि रोपाइँभन्दा कमी हुँदैन होइन, किनभने यो धानमा जुन किसिमको अहिले यो देखिरहेको छौँ वृद्धिहरू, यो देख्दाखेरि एकदमै चाहिँ राम्रो लागिरहेछ र सरको नै प्रेरणाले गर्दाखेरि मैले पनि अहिले अलिकति चाहिँ डिएसआर विधिबाट नै धान लगाएको छु। अब मेरो यो पहिलोचोटिको अनुभव भएको हुनाले अलिकति झारलाई सही समयमा व्यवस्थापन गर्न सकिएन। अब अहिले चाहिँ सबै झार नाश भइसकेको छ र औषधिहरूबाट त्यो सबै गरिसकेपछि मलहरू दिइरहेको छु। अब धान चाहिँ बिस्तारै ग्रोथ हुँदै गइराखेको छ र यो विधि चाहिँ अवलम्बन गर्नुपर्ने एकदमै मैले देखिरहेको छु। अब धान सुरुमा जग्गा जोत्न हिल्याउँदा नै यति महँगो छ ट्र्याक्टरको मूल्य, त्यसपछि बिउ राख्नु पऱ्यो, बिउ उकाउने खेतालाको प्लस मूल्य, अब रोपाइँमा त्यस्तै महँगो छ। यो सबै विधिलाई जोड्दाखेरि सबै खर्चहरू जोड्दा र यसको खर्च मलाई लाग्छ सुरुमा जति जोताइमा जति खर्च लाग्यो त्यति नै हो। त्यसपछि त अब झार नाशक औषधि त हाम्रो रोपाइँमा पनि चाहिन्छ, यता नै चाहिन्छ नै। अब त्यो सबै कुरालाई व्यवस्थापन गर्न सकियो र राम्रोसँग हामीले यो प्रविधिलाई फस्टाउन सकियो भने आम रूपमा चाहिँ हामीले यो विधि चाहिँ सबैतिर गर्न सक्छौँ। मैले बुझेअनुसार अहिले मेरो पनि यो परीक्षण जस्तै भयो, पहिलो झार नै यसको सबभन्दा मुख्य व्यवस्थापन गर्न जाने भने डिएसआर प्रविधि चाहिँ एकदमै राम्रो विधि, धान उत्पादन गर्नको लागि राम्रो विधिको रूपमा मैले बुझिरहेको छु।
सरले यो कति जमिनमा लगाइराख्नुहुन्छ सर अहिले यो छरुवा डिएसआर?
यो 2 बिघा।
2 बिघामा कुन जात लगाउनु भएको छ सर?
यो राधा के अरे यो सामा हुन्छु
सामा मनसुटी। भनेपछि यो 2 बिघामा पुरै हातले नै छर्नु भयो सामा मनसुटी।
सब। हजुर हजुर सबै हजुर हजुर।
र अहिलेसम्मको लागत कति हिसाब गर्नुभयो होला नि सर जोताइ र?
लागत जोताइ घरमा ट्र्याक्टर थियो, खासै त्यो लागतको कुरा भएन।
हजुर,
आली लगाउन जोत्न धेरै खर्च लागेन, छर्नु दुईजनाले छरिहाल्यो, के खर्च लाग्यो?
भनेपछि लगभग 1 बिघा 2 बिघामा धान छर्न यो सबै गर्दाखेरि 10-15 हजार पनि खर्च भएन के हो सर है?
हजुर लागेन, त्यति पनि लागेन।
उसको त अहिले त पुरै बचेको छ, पोहोर चाहिँ अलिअलि खर्च भयो।
ल हेर्नुहोस्, यो विधि वास्तवमा पुरानो विधि भए पनि अहिले चाहिँ यसलाई आधुनिक औजार र यो आधुनिक हर्बिसाइड को सहायताले यो यसमा चाहिँ जुन रोपाइ विधिमा साह्रै महँगो भयो, मान्छे नपाउने, यो फेरि कृषिमा श्रमिकहरू चाहिँ नपाउने भएको हुनाले यति बेला चाहिँ धान खेतमा चाहिँ जुन रोपाइ विधिबाट चाहिँ किसानहरू आजित हुनुहुन्थ्यो, अहिले यो नयाँ नयाँ परीक्षणहरू चाहिँ यो भइरहेको छ मधुबनमा र जसबाट चाहिँ हामीले विगत 2 वर्षको हेर्दाखेरि चाहिँ उत्पादनमा खासै फरक छैन र झन्झट पनि यसमा कम छ। यसमा हिल्याउनु परेन, यसमा खेताला चाहिएन, बिउ उक्काउनु परेन, यो बाउसे चाहिएन, जसले गर्दा चाहिँ लागतमा हामीले परम्परागत हिले विधिबाट चाहिँ गर्दाखेरि एक कट्ठामा सुरुदेखि अन्त्यसम्म धान काट्दासम्म चाहिँ 3000देखि 4000 रुपियाँ खर्च प्रति कट्ठा आउँथ्यो भने बिघामा चाहिँ तपाईँको करिब करिब हजुरको चाहिँ 60-70 हजार रुपियाँ खर्च आउँछ भने यो विधिबाट चाहिँ गर्दाखेरि एक कट्ठामा हाम्रो सबै हिसाब राख्दाखेरि 2000-2500मा चाहिँ प्रति कट्ठा खर्चमा चाहिँ यो उतार्न सकिन्छ। जबकि परम्परागत तरिकाले चाहिँ 4000 खर्च हुनेमा यसमा 2000 गर्दाखेरि 2000 माइनस गर्न सकियो भने लागतमा साबिकै उत्पादन हुँदाखेरि पनि किसान चाहिँ यसरी मुनाफामा जान सक्छन्। त्यस कारणले अबको विकल्प यो हुनसक्छ है, यो छरुवा विधि र आधुनिक डिएसआर प्रविधि। अब यसलाई चाहिँ अलिकति अनुभव र एक्सपिरियन्सहरू चाहिँ का लागि यो भिडियो सामग्री बनाएका छौँ। तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि लागेको प्रतिक्रिया छोडिदिनु होला र यस्ता प्रविधिहरू जान्नका लागि हामीसँग जोडिनु होला। धन्यवाद सरहरूलाई।
धन्यवाद।
हस्।